रवि लामिछानेले सहकारीको पैसा ठग्यो भनेर जाहेरी दिने व्यक्तिले नै सहकारी ठग भएपछि के भन्ने यस्तालाई? पोखराको सूर्य दर्शन सहकारीबाट रवि लामिछानेले रकम अवचलन गर्यो भनेर सुरुमै जाहेरी दिने कृष्ण प्रसाद जैसीले पोखराकै अर्को सहकारी धनु सहकारीबाट 82 लाख रुपियाँको ठगी गरेको आरोपमा हिजै प्रहरीले पक्राउ गरेको रहेछ। यो कृष्ण प्रसाद जैसी भन्ने व्यक्ति कतिसम्मको कन्फिडेन्स भएको व्यक्ति हुन्, अहिले तपाईले थाहा पाउनुहुन्छ।
बच्चाले दुध खान पाएको छैन, मेरो बच्चा त यहाँ मर्न भन्दा त सङ्घर्षमा मर्छ नि बरु। रवि के एलिन जातको मान्छे हो?
म कृष्ण प्रसाद जैसी, पोखरा महानगरपालिका वार्ड नम्बर 7 निवासी हो। म सूर्यदर्शन सहकारी पीडित जाहेरवाला।
यी चाहिँ वही व्यक्ति हुन् जुन चुनाव अघि रासपाबाट कास्की क्षेत्र नम्बर 3 को उम्मेद्वार बिना गुरुङलाई मेरो बच्चा बच्चीलाई स्कुल पढाइएको फी तिर्न मसँग पैसा भएन, मेरो सबै पैसा रवि लामिछानेले ठगिदिए, मेरो ठगेको पैसा वापस चाहिन्छ भन्दै बिना गुरुङलाई आफ्नो बच्चा बच्चीका स्कुलका बिल बुझाएका थिए। हेर्नुभयो त उहाँको कन्फिडेन्स, एउटा आफै सहकारी ठग भएपछि के कस्ता गर्नुभएको रहेछ। यो लेभलको कन्फिडेन्स सही काममा युज गरेको भए हुन्थ्यो नि। सेयर गर्नुहोला।